नमस्कार, यहाँलाई हार्दिक स्वागत छ दर्शक महानुभावहरू। यति बेला हामी अछामको एउटा ऐतिहासिक क्षेत्र अछाम दरबार पेरिफेरीमा छौँ। अछाम दरबारको यो प्राङ्गणमा तपाईँहरूसँग आज यो ऐतिहासिक महत्त्व बोकेको अछाम दरबारको बारेमा थोरै जानकारी गराउन चाहन्छु। यो तत्कालीन नेकपा माओवादी केन्द्रले जुन विद्रोह गर्दाखेरि तत्कालीन समयमा 2058 साल फाल्गुन 2 गते यो दरबार लगायत विभिन्न यहाँका महत्त्वपूर्ण ऐतिहासिक धरोहरलाई भत्काइएको थियो। तत्पश्चात पुनर्निर्माण गर्दा गर्दा यो लामो कालखण्ड पश्चात गत वर्ष मात्र यो निर्माण कार्य सम्पन्न भएर यसको उद्घाटन पनि भएको छ। यति बेला यसलाई कसरी कुन रूपमा प्रयोग गर्ने भन्ने कुराहरू अझ अन्योल नै छ। धेरैले चाहिँ यसलाई एउटा ऐतिहासिक सङ्ग्रहालय बनाउनुपर्छ भन्ने हेतुले पनि कुरा गरिरहेका छन् भने अर्कोतर्फ यसमा प्रशासनिक कामहरू गर्नुपर्छ। तत्कालीन समयमा यहाँ नागरिकताहरू बनाउने प्रशासनको कामहरू पनि गरिन्थ्यो, त्यही भएर फेरि त्यही स्वरूपमा यसलाई प्रयोग गर्नुपर्छ भन्ने खालको आवाज पनि उठिरहेको छ। यसको प्रयोगका विषयमा स्थानीय सरकार तथा विभिन्न सरकारवालाहरूले यसको निर्क्योल होइन के कसरी गर्ने भन्ने कुराहरू, संरक्षण प्रवर्धन गर्ने कुराहरू र प्रयोग गर्ने कुराहरूमा आगामी दिनमा उचित निर्णय लिएलान्, त्यो आफ्नो पाटो छ। र आज हामी आउँदै गर्दा यहाँ धेरै व्यक्तित्वहरू आउँदै गर्दा फोटो खिच्नुहुन्छ, भिडियो खिच्नुहुन्छ, एउटा सम्झनाका लागि पनि। एक दुई पटक आउनेहरूका लागि त यो महत्त्वपूर्ण नै राख्छ। यहाँ नजिकका व्यक्तित्वहरू त प्राय आइराख्ने गइराख्ने हुँदा त्यति महत्त्व हुँदैन, तर यहाँ पुगेको व्यक्तिहरू फोटो चाहिँ खिच्नुहुन्छ कम्तीमा पनि अछाम दरबारमा है भन्ने खालको यो ऐतिहासिक देख्न सक्नुहुन्छ। त क्यामेराम्यानले यसो यो एरिया देखाइराख्नु भएको छ। विभिन्न क्षेत्रहरू छन्, रमाइलो ठाउँहरू छन्। यति बेला हामी यहाँ आइपुग्दै गर्दा मध्याह्नको समय हामी 11:30 बजे आसपासमा पुग्यौँ। यहाँ धेरै भाइ बहिनीहरू यतापट्टि दिदीबहिनीहरू पनि यहाँ अलि एकान्त ठाउँ पनि छ, बजारको यो कोलाहलको बिचमा पर्ने ठाउँ भएको हुनाले यहाँ आइराख्नु भएको छ। हामी केही प्रतिनिधि आवाज पनि लिने कोसिसमा छौँ, कस्तो लाग्छ यो ठाउँ।